नमस्ते, मेरो भान्साघरमा हजुरहरूलाई स्वागत छ। आउनुस् आज बनाऊ इस्कुसको अचार, एकदमै मिठो अनि सजिलो। त्यसको लागि यहाँ मैले एउटा कुकरमा एउटा इस्कुस अनि 4-5 वटा जति आलु लिएकी छु। आलु मिक्स गरेर इस्कुसको अचार बनाउँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूको आलु छिट्टो पाक्ने खालको छ भने इस्कुसलाई छुट्टै उसिन्दाखेरि हुन्छ, किनकि इस्कुसलाई एकछिन टाइम लाग्छ उसिन्नको लागि। अब थोरै पानी राखेर बिर्को बन्द गरेर यसलाई 2 सिटी लगाउनु पर्छ। मेरो आलु चाहिँ अलि ढिलो पाक्ने खालको लोकल आलु थियो, त्यही भएर मैले एकै ठाउँमा उसिने। अब 2 सिटी पनि लगाइसक्यो। अब यो सेलाइसकेपछि मैले इस्कुस निकालेँ अनि आलु पनि बोक्रा छोडाएर एउटा भाँडामा राखेकी छु। इस्कुसलाई पनि यसरी छोडाउनु मिल्छ, जसरी आलुको बोक्रा आउँछ त्यसै गरी नै यो इस्कुस उसिनिसकेपछि यसको बोक्रा स्वाट्टै यसरी निस्किन्छ। अब बोक्रा निकालिसकेपछि भित्रको गेडा पनि निकालेर छुट्याउने अनि मसिनो मसिनो आफूलाई कतिको ठुलो सानो साइज मनपर्छ त्यही अनुसार आलु र इस्कुसलाई काट्ने। अब एउटा कराईमा थोरै तेल राखेर अघि नै हामीले उसिनेर राखेको इस्कुसमा थोरै नुन पनि राख्ने अनि हल्का सटे गर्नुपर्छ। यसरी अचार बनाउँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले यत्तिकै आलुको अचार बनाए जसरी नै यसरी तेलमा सटे नगरिकन पनि बनाउन सक्नुहुन्छ, तर यसरी बनाउँदाखेरि यसको टेस्ट एकदमै बेग्लै किसिमको आउँछ। अब इस्कुस निकालिसकेपछि आलुलाई पनि त्यसै गरेर एकछिन भुट्नुपर्छ, थोरै नुन राख्ने। आलु चाहिँ भुट्दाखेरि हल्का तल लाग्छ, तर पिर गर्नु पर्दैन। यो मजाले भुटिसकेपछि यसलाई निकाल्ने। अब बोलमा इस्कुस र आलुलाई राख्ने अनि यसमा चाहिने मसलाहरूमा मैले 2 चम्चा जति भुटेर पिसेको तिलको धुलो राखेकी छु अनि थोरै नुन। हामीले अलरेडी इस्कुस र आलु भुट्दाखेरि नुन राखिसकेको भएर ध्यान दिनुपर्छ। नुन राख्दाखेरि चाहिँ मैले चुक अमिलो राखेँ, हजुरहरूले कागतीको रस पनि राख्न सक्नुहुन्छ। अनि बेसार चाहिँ सबभन्दा माथि राख्नुपर्छ। अचार झार्नको लागि तेल तताउने अनि मेथी राखिसकेपछि मेथीलाई लगभग कालो कालो हुने बेलासम्म वेट गर्ने। अब यो मेथी यतिको कालो भइसकेपछि हरियो खुर्सानी र सुकेको खुर्सानी फुराएर ठ्याक्क बेसारको माथि पर्ने गरेर झार्नुपर्छ। त्यसले गर्दाखेरि बेसार डढ्दैन अनि काँचो बेसारको गन्ध पनि आउँदैन। अब यसलाई मजाले मिक्स गर्ने। अलि तातो तातो भएको भएर हातले भन्दा यसै चम्चाले डाडुले मिक्स गर्दाखेरि सजिलो हुन्छ। अब यो अचार खानको लागि रेडी भइसक्यो। हजुर अझै पिरो खान मनपर्छ भने धुलो खुर्सानी राख्दा पनि हुन्छ। Happy cooking!